नमस्कार दर्शक महानुभाव, स्वागत छ नयाँ भिडियोमा। आज हामी तपाईलाई दिनेछौँ नेपाल सरकारका लोकप्रिय जागिरहरू जस्तै खरिदार, नायब सुब्बा, शाखा अधिकृत र कृषि अधिकृतको तलब, सेवा सुविधा, भत्ता र भविष्यको अवसर सम्बन्धी सम्पूर्ण जानकारी। यदि तपाईँ पनि सरकारी जागिरको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। सबैभन्दा पहिला कुरा गरौँ तलबको। नेपाल सरकारको नयाँ तलब संरचना अनुसार विभिन्न पदहरूको तलब यस्तो छ। पद खरिदार, तह सहायक चौथो, मासिक तलब रु 28,255। पद नायब सुब्बा, तह सहायक पाँचौँ, मासिक तलब रु 30,520। पद शाखा अधिकृत, तह अधिकृत तृतीय, मासिक तलब रु 43,689। पद कृषि अधिकृत, तह अधिकृत तृतीय, मासिक तलब रु 43,689। यसमा अझै भत्ता र सुविधा थपिने भएकाले तपाईको वास्तविक तलब अझ बढी हुन्छ। अब कुरा गरौँ सरकारी जागिरमा पाइने भत्ता र सुविधाको, जुनले तपाईको जीवनस्तर अझै सहज बनाउँछ। महंगी भत्ता प्रत्येक वर्ष महँगी अनुसार परिवर्तन हुन्छ। हाल लगभग 20% देखि 30% सम्म रहेको छ। स्थानीय भत्ता कार्यक्षेत्र अनुसार दुर्गम गाउँमा काम गर्नेहरूलाई विशेष भत्ता। पोसाक भत्ता वर्षको एकपटक रु 7,500 देखि 10,000 सम्म। दशैं भत्ता एक महिनाको तलब बराबर। दुर्गम सेवा भत्ता दुर्गम जिल्लामा कार्यरत कर्मचारीलाई रु 2,000 देखि 12,000 प्लस मासिक तलब। पेन्सन सुविधा 20 वर्ष सेवा गरेपछि पेन्सन पाइन्छ, अन्तिम तलबको करिब 50%। नियमानुसार बचत कोष 10% कर्मचारी 10% सरकार मिलाएर 20% जम्मा हुन्छ। स्वास्थ्य उपचार भत्ता धेरै कार्यालयमा स्वास्थ्य खर्च फिर्ता वा बीमा सुविधा रहेको हुन्छ। बीमा सुविधा जीवन, दुर्घटना र स्वास्थ्य बीमा। शैक्षिक बिदा र तालिम, अध्ययन बिदा, स्वदेश र विदेश तालिमका अवसरहरू। सरकारी जागिरमा करियर ग्रोथको बाटो पनि स्पष्ट छ। उदाहरण, सुरुवाती पद खरिदार, पहिलो बढुवा नायब सुब्बा, औसत समय 5 देखि 7 वर्ष। सुरुवाती पद नायब सुब्बा, पहिलो बढुवा शाखा अधिकृत आन्तरिक, औसत समय 5 देखि 7 वर्ष। शाखा अधिकृत उपसचिव वा विभागीय अधिकृत रिक्तता अनुसार। कामसँगै आराम पनि चाहिन्छ, त्यसैले सरकारले यस्तो सुविधा दिएको छ। वार्षिक बिदा 30 दिन, बिरामी बिदा 15 दिन, मातृत्व बिदा 60 दिन, पितृत्व बिदा 15 दिन र सरकारी सार्वजनिक बिदाहरू। सरकारी क्वार्टर वा घर भत्ता, सरकारी कामको लागि यात्रा भत्ता, मोबाइल ल्यापटपको सुविधा अधिकृत तहका लागि, कर्मचारी कल्याणकारी ऋण, पीएफ ऋण आदि। अब तपाईलाई थाहा भइसक्यो होला, सरकारी जागिर भनेको केवल जागिर मात्र होइन, सुरक्षित भविष्यको ग्यारेन्टी पनि हो। देशको सेवा गर्न चाहने र स्थायित्व खोज्ने सबैका लागि यो उत्तम अवसर हो। यदि तपाईँ पनि खरिदार, नासु अधिकृत वा कृषि अधिकृत बन्न चाहनुहुन्छ भने आजदेखि तयारी सुरु गर्नुहोस्। यस्तै नयाँ नयाँ कुराहरूको जानकारी पाउन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब अर्को भिडियोमा भेटौँला। धन्यवाद।